शहीद ईश्वर बहादुर गुरुङ स्मृति प्रतिष्ठान घान्द्रुकद्वारा स्थापित तथा नेपाली काङ्ग्रेस घान्द्रुक इकाइ समितिद्वारा सञ्चालित यस वर्षको शहीद ईश्वर गुरुङ स्मृति सर्वोत्कृष्ट छात्रवृत्ति पुरस्कारबाट फुम्रोखुँ बराह माविका छात्रा अमृता छेत्री सम्मानित भएकी छन्। उनी साबिक घान्द्रुक गाविसका 3 माध्यमिक विद्यालय मध्येबाट विक्रम सम्वत 2074 सालको एसईई परीक्षामा सर्वश्रेष्ठ भए बापत सो पुरस्कारबाट सम्मान गरिएको हो। उनको अनुपस्थितिमा उनका पिता बाबुराम छेत्रीले सो पुरस्कार ग्रहण गरेका थिए। छेत्री 3.4 जीपीए अङ्कका साथ प्रथम भएकी थिइन्। पुरस्कारको राशि नगद रु 25,000 र प्रशंसापत्र रहेको छ। यो दोस्रो छात्रवृत्ति पुरस्कार हो। यसअघि मेश्रम बराह माविकी छात्रा रबिना थापा सो पुरस्कारबाट सम्मानित भएकी थिइन्। त्यसैगरी सोही समारोहमा शहीद ईश्वर गुरुङ छात्रवृत्ति पुरस्कारबाट श्री मेश्रम बराह मावि घान्द्रुकलाई सम्मान गरिएको छ। पुरस्कारको राशि नगद रु 50,000 र प्रशंसापत्र रहेको छ। विद्यालयले गुणस्तरीय शैक्षिक उन्नयनमा महत्त्वपूर्ण भूमिका खेले बापत सो पुरस्कारबाट सम्मान गरिएको हो। विक्रम सम्वत 2061 साल वैशाख 28 गते तत्कालीन नेकपा माओवादीद्वारा हत्या गरिएका ईश्वरबहादुर गुरुङलाई केही समयअघि नेपाल सरकारले शहीद घोषणा गरेको थियो। गुरुङको स्मृतिमा उनको परिवारले 10,55,000को अक्षय कोष स्थापना गरी छात्रवृत्ति पुरस्कार सञ्चालन गर्न नेपाली काङ्ग्रेस घान्द्रुक गाउँ इकाइ समितिलाई अख्तियारी दिएको थियो। यसैबीच ईश्वरबहादुर गुरुङको 14औं वार्षिक स्मृति दिवसको अवसर पारी शनिबार नेपाली काङ्ग्रेस साबिक घान्द्रुक गाउँ इकाइ समितिले ती दुवै पुरस्कार वितरण गरेको हो। पुरस्कार वितरण गर्दै नेपाली काङ्ग्रेसका नेता पूर्व कानुन तथा संसदीय मामला मन्त्री यज्ञबहादुर थापाले लोकतन्त्रका योद्धाहरूको सम्मानमा स्थापना गरिएका कार्यहरू प्रशंसा योग्य भएको बताए। उनले आफू कानुन मन्त्री छँदा शहीद सूचीमा नपरेका शहीद हरिप्रसाद गुरुङ सहितका योद्धाहरूलाई शहीदको सूचीमा दर्ज गर्न सफल भएको जानकारी दिए।
पर्छ ईश्वर गुरुङको भनेर 2-3 महिनादेखि काछो धराएर राखे। म कुनै पनि मूल्य चुकाएर यहाँ आउने मुड र मनस्थितिमा थिएँ। मेरो अठोट थियो, मेरो सङ्कल्प थियो ईश्वर गुरुङलाई म श्रद्धाञ्जली दिन त्यो गाउँमा जान्छु। प्रकाशजीले नि पछिल्ला दिनमा प्रकाशजी आउनुभयो, जाने हो भनेर हामी सबै आज यहाँ आयौँ। ठुलो काम गरेँ, मलाई लाभ, म मेरो कुनै दावा होइन, तर सन्तोष छ मलाई। तपाईँहरूले पनि धन्यवाद दिनुभयो, झन् मलाई सन्तोष लाग्यो। ईश्वर गुरुङको के के दोष थियो? हामी सबैले चिनेको काङ्ग्रेस हुनु, प्रजातन्त्रवादी हुनु, अलिअलि पनि प्रकाशसित ज्यादा नाता पर्नु पनि जोडियो या के के जोडियो थाहा छैन। मूल कारण उहाँ प्रजातन्त्रवादी भएका कारणले ज्यादै निर्ममतापूर्वक तपाईँहरू त प्रत्यक्षदर्शी सुन्नुभयो होला, कति चिच्यायो होलान्, कति रोयो होलान्, कति करायो होलान् आमा बा भनेर। तपाईँहरूले त्यो दिन सम्झँदा आज पनि तपाईँहरूलाई कति पीडा हुन्छ त्यो म अनुभव गर्न सक्छु। उहाँको नाउँमा यत्रो स्मृति, यत्रो प्रतिष्ठान खोलेर तपाईँहरूले छात्रवृत्तिको पनि काम गर्नुभएको रहेछ। म धन्यवाद दिन्छु। मतलब जाँदा जाँदै लामो नबोलौँ, कुन राजनीतिक कुरा अर्को दिन आएर गरौँला। म मौका छोपे चाहिँ गरेर यही शहीद दिवसमा सारा कुरो काङ्ग्रेसले पोषनाथले गरे, राम्रै गरे। अब फेरि त्यसमै म पट्यारिलो कुरा गर्न चाहन्न।
पूर्व मन्त्री एवं शहीद परिवारका सदस्य प्रकाश बहादुर गुरुङले शहीद ईश्वर गुरुङ स्मृति प्रतिष्ठानले यस वर्षदेखि छात्रवृत्ति वितरण कार्यक्रम फरक ढङ्गले सञ्चालन गरेको बताए। उनले अबका दिनमा अन्य सामाजिक सेवामा समेत काम गर्ने योजना रहेको सुनाए। कार्यक्रममा नेपाली काङ्ग्रेसका क्षेत्रीय सभापति पोषनाथ शर्मा, महासमिति सदस्यद्वय दीपक गुरुङ र आईबहादुर गुरुङ, महाधिवेशन प्रतिनिधि गिरिराज गौतम, नेपाली काङ्ग्रेस घान्द्रुक इकाइ समितिका सभापति ललित गुरुङ, प्रतिष्ठानका संयोजक कप्तान पदमलाल गुरुङ, समाजसेवी तिलबहादुर गुरुङ, मेश्रम बराह मावि अर्थ सङ्कलन समितिका सचिव कृष्ण गुरुङ, पूर्णबहादुर गुरुङ, सहदेव गुरुङ लगायतले शहीद ईश्वरबहादुर गुरुङको व्यक्तित्व र कृतित्वको बारेमा चर्चा गरेका थिए।